सरिफा, बेल लगायतका फलफुल जातका बिरुवाहरू र डेकोरेटेड बिरुवाहरूलाई पनि हामीले चाहिँ वितरण गरेका छौँ। हाम्रो यसको मुख्य उद्देश्य भनेको धरानमा हरियाली प्रवर्धन गर्ने।
श्री राम तामाङज्यू, काबा नगर सभापति, नेपाल तरुण दल धरान विज्ञान प्रतिष्ठान धरान।
आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो कार्यक्रम ग्रिन एन्ड क्लिन धरान अभियान 2081 तपाईँहरूले सफल रूपमा
दाइलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। विमल मास्के क्षेत्रीय सदस्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। गणेश चौहान नगर सदस्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार मित्रज्यूहरूलाई पनि आसन ग्रहण तथा स्वागत तथा सम्मान गर्न चाहन्छु। हामीले यो ग्रिन एन्ड क्लिन अभियान साउनको 8 गते मङ्गलबारबाट धरान 19 को जिमी चोकबाट हामीले उद्घाटन गरेर आज 11वटा वडामा हामीले यो कार्यक्रम सकेर आज यो लास्ट वडा नम्बर 1 मा समापन गर्ने कार्यक्रम भएकोले यहाँहरूलाई फेरि पनि एकपल्ट मुरी मुरी धन्यवाद दिँदै स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रो कार्यक्रमका सेड्युल धेरै छैनन्, लामो छैनन्, थोरै छ। हामीले अझै पनि यो कार्यक्रम सकेर वडा नम्बर 1 को गल्ली गल्लीमा गएर घर दैलो गर्ने कार्यक्रम छ। यहाँ हामीलाई विशेष सहयोग गर्नुहुने हाम्रा क्यामराम्यान सुमन पकातेज्यू एक दिन पनि उहाँले यो कार्यक्रममा विसर्जन लिनु भएन, उहाँलाई हामी क्षेत्र कार्य समिति मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रमलाई प्रस्ताइदिन हुनको लागि र त्योभन्दा अगाडि हामीले राष्ट्रिय गान मौखिक रूपले गाउने कुराको म हजुरहरूसँग बिन्ती गर्छु। म 1 2 3 भन्छौँ, सबैजनाले यथास्थानमा उभिएर राष्ट्रिय गान गाउन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 1 2 3। ढुङ्गा फुलका हामी एउटै माला नेपाली,
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
महाधिवेशन प्रतिनिधि चित्रा राई दिदीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र शहीदहरूप्रति सम्मान व्यक्त गर्दै 1 मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 सुनसरीका सहसचिव सुमित राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री युवा नेता आदरणीय उमेश थापाज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका आदरणीय नेतागणहरू, विभिन्न भातृ तथा शुभेच्छुक संघ संस्थाका साथीहरू, आदरणीय वडावासीहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। नेपाली काङ्ग्रेसको गत यो क्षेत्रीय सम्मेलनद्वारा पारित ग्रिन एन्ड क्लिन धरान अभियान हामीले गत वर्ष सबै वार्डमा सम्पन्न गरिवरी यस वर्ष पनि 10वटा वार्डहरूको गत वर्ष नपुगेका बस्तीहरूमा टोलहरूमा पुग्ने निर्णय गर्दै हामीले धरान 19बाट सुरु गरेर आज धरानको 1 नम्बर वार्डमा समापन गर्न आइरहेका छौँ। र यस दौरानमा हामीले धरान आज वितरण गर्ने एक, त्यसपछि योभन्दा अगाडि बाँडिसकेको वडाहरू 6 नम्बर, त्यसै गरी 8 number, 10 number, 11 number, 14 number, 15 number, 16 number, 18 number र 19 नम्बर गरेर यी 10वटा वार्डमा हामीले ग्रिन एन्ड क्लिन धरान अभियान सम्पन्न गरिसकेका छौँ। र यो अभियानमा हामीले घर घरमा, जनताको घर घरमा गएर, घर दैलोमा गएर बेल बजाइ बजाइ जनताहरूलाई उठाएर हामीले विभिन्न जातका बिरुवाहरू वितरण गरेको छौँ, जुन जीवन उपयोगी बिरुवाहरू छन्, जस्तो तपाईँको कागती, अम्बक, तपाईँ धुपी, पारिजात, बेल, सरिफा, बेल लगायतका फलफुल जातका बिरुवाहरू र डेकोरेटेड बिरुवाहरूलाई पनि हामीले चाहिँ वितरण गरेका छौँ। हाम्रो यसको मुख्य उद्देश्य भनेको धरानमा हरियाली प्रवर्धन गर्ने नै उद्देश्य हो, किनभने धरानमा दिनानुदिन वर्षेनी जनघनत्व बढ्दै गइरहेको छ। यहाँनिर घर लगायतका चाहिँ पूर्वाधारहरू निर्माण भइरहेको छ। हामीले टाढाबाट धरानलाई हेऱ्यो भने कङ्क्रिटै कङ्क्रिटको सहर देखिन्छ, जस्तापातै जस्तापातको सहर देखिन्छ। दिनदिनै धरान उजाड बन्दै गइरहेको छ। डाँडा पाखा मात्रै हराभरा भएर भएन, हामी बस्ने टोल बस्ती घर आँगन पनि हरियाली हुनुपर्छ भन्ने अर्थमा चाहिँ हामीले यो घर घरमा बिरुवा बाँड्ने अभियान लिएर ग्रिन एन्ड क्लिन धरान अभियानलाई अगाडि सारेका थियौँ। र यो अभियानमा हामीले बिरुवा मात्रै वितरण गरिरहेका छैनौँ। यो अभियानमा हामीले सडक सरसफाइ अनि डेङ्गु सम्बन्धी सचेतना प्रचार वितरण, डेङ्गु बिरामीहरूलाई औषधि वितरण समेत हामीले गरिरहेका छौँ। त्यसकारण यो ग्रिन एन्ड क्लिन अभियान भनिएको हो। र यो अभियानले हामीलाई नेपाली कङ्ग्रेस पार्टीलाई जनताको घर दैलोमा पुर्याएको छ। जनता र पार्टी बिचको सम्बन्धलाई अझ सुदृढ बनाएको छ। पार्टी र जनता बिचको विश्वासलाई अझ वृद्धि गराएको छ र जनतासँग कङ्ग्रेस छ भन्ने त्यो उदाहरण पनि हामीले प्रस्तुत गरेका छौँ। र राजनीतिक दलले राजनीतिक कार्यक्रम मात्रै गर्न हुँदैन, राजनीतिक दलले सामाजिक कार्य र मानवीय कार्य पनि गर्छ भन्ने उदाहरण पनि हामीले प्रस्तुत गरेका छौँ। र यो अभियानले धरानलाई हराभरा बनाउनमा मद्दत पुर्याउने लक्ष्य हामीले लिएका छौँ। र यो अभियानबाट कम्तीमा जनताले घर आँगन टोल बस्ती सफा राख्नुपर्छ, डेङ्गुको लार्भाहरूलाई नष्ट गर्नुपर्छ, डेङ्गु हुने चाहिँ खाल्डा खुल्टीहरू पुर्नुपर्छ, सरसफाइ गर्नुपर्छ र आफ्नो कलेसाबारी घर आँगनमा बिरुवाहरू लाउनुपर्छ भन्ने एउटा सचेतना पनि जागेको छ। र जसको कारणले हामीले फलफुल जातका बिरुवा बाँडेको हुनाले फलफुल खान पनि मिल्ने र सँगसँगै आफ्नो वरिपरिको वातावरण पर्यावरण पनि स्वस्थ हुने यो अभियानबाट। त्यसकारण यो अभियानलाई हामीले एउटा एकदम महत्त्वका साथ अगाडि बढायौँ। एउटा पार्टीको अभियान भए तापनि यो अहिले जनताको, धरानी जनताको अभियान बन्न पुगेको छ। जनताले अहिले स्वस्फूर्त घर आँगनमा बिरुवा लाउने त्यो गर्नुभएको छ। आज पनि हामीले यो 1 नम्बर वार्डमा कागती, बेल, तपाईँको चाहिँ पारिजात, धुपी लगायतको बिरुवाहरू लिएर आएका छौँ। किनभने यो 1 नम्बर वार्ड चाहिँ बाँदरबाट अलिक ग्रस्त वार्ड पनि हो। त्यसकारण बाँदरले कम क्षति पुर्याउने जातका बिरुवाहरू हामीले यस वार्डमा ल्याएका छौँ र वडावासीको डिमान्ड चाहना पनि यही थियो, त्यो अनुसारको बिरुवा हामीले लिएको छौँ। र अहिले करिब यो अभियानमा, दोस्रो अभियानमा हामीले 7,000 भन्दा बढी बिरुवाहरू बाँडिसकेका छौँ। र यो गत वर्षको अभियानमा हामीले 25,000 भन्दा बढी बिरुवा बाँड्यौँ। यो वर्ष चाहिँ हामीले 7,000 भन्दा बढी बिरुवाहरू बाँडिसकेका छौँ। त्यसकारण यो एउटा ग्रिन एन्ड क्लिन धरानले हामी यो धरानलाई स्वच्छ, सफा र हराभरा बनाउनमा अत्यन्तै मद्दत पुर्याएको छ। र जनताहरूको प्रतिक्रियाहरू सुन्दा पनि नेपाली कङ्ग्रेसले यो अत्यन्तै जनप्रिय र लोकप्रिय अभियान यो अहिलेको समय सापेक्ष अभियान लिएर आयो, जनताहरूलाई चाहिँ एउटा जागरुक बनाउने अभियान लिएर आयो। घाम पानी नमानिकन घर घरमा चाहिँ तपाईँको चाहिँ दिनौँ यो अभियान सञ्चालन लिएर जाँदाखेरि एउटा जनताको मन जित्न पनि सफल भएको छ नेपाली कङ्ग्रेस पार्टी। र पार्टी मात्र होइन, पार्टीमा आबद्ध नेता साथीहरू पनि जनताको घर दैलोमा यो अभियानबाट पुग्न सकेको छ। त्यो पुग्ने अवसर पनि यो अभियानले जुटाएको छ। त्यसकारण यो अभियानमा सबै पार्टीका विभिन्न तह र तब्काका साथीहरू लाग्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपाल महिला सङ्घ, नेपाल तरुण दल र नेवी सङ्घले यो अभियानलाई महत्त्वपूर्ण सहकार्य गर्नुभएको छ। त्यसका प्रति पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेसको नगर प्रदेश कमिटी र तपाईँको चाहिँ स्थानीय वडा कार्य समितिले पनि महत्त्वपूर्ण स्थानीय व्यवस्थापनमा सहयोग पुर्याउनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो अभियानलाई एउटा टोलमा र घर आँगनमा मात्रै सीमित नराखेर आम जनमानसमा पुर्याउनको निम्ति आफ्नो सञ्चार माध्यमबाट भूमिका खेल्नुहुने तमाम पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आज यो समापनको अवसरमा यो अभियानमा विशेष गरेर आफ्नो भूमिका, योगदान, सक्रियता र चाहिँ उत्साहपूर्वक सहभागिता जनाउनु हुने पार्टीका साथीहरूलाई पनि हामीले यहाँ कदर सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो यो अभियानलाई आम चाहिँ सञ्चार माध्यममा चाहिँ को माध्यमबाट आम रूपमा चाहिँ बाहिर ल्याइदिनु भएकोमा पत्रकार साथीहरूलाई पनि हामीले सम्मान कदर गर्न गइरहेका छौँ। हामीलाई सहयोग गर्नुहुने सङ्घ संस्था व्यक्तिहरूलाई पनि धन्यवाद पनि दिन गइरहेका छौँ। सबैको चाहिँ हामीले मूल्याङ्कन पनि गरेका छौँ। पार्टीभित्र चाहिँ मूल्याङ्कन पनि हुनुपर्छ, राम्रो काम गर्नेहरूको मूल्याङ्कन पनि हुनुपर्छ, तर अनुशासन र आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाही पनि हुनुपर्छ भन्ने उदाहरण पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यो आजको दिनसम्म हामी साउनको 8 गतेदेखि आज साउनको 32 गतेसम्म आइपुग्दासम्म निरन्तर सम्पूर्ण पत्रकार, पार्टीका साथीभाइहरू, वडावासीहरू सबैले सबैले यो अभियानलाई रुचाएर सहयोग गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई पुनः पुनः फेरि धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
पनि म स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राम तामाङ, वडा सदस्य, जनप्रतिनिधि तथा बाबा नगर तरुण दल सभापति ज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहण गर्न चाहन्छु। र हाम्रो कार्यक्रम लामो नभएको जानकारी गराउँदै अब हाम्रो प्रमुख अतिथि ज्यूबाट यो कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि म यो कदर पत्रमा भएका व्यक्तित्वहरूको नाम वाचन गर्न गर्छु र कृपया अगाडि आएर हजुरहरूले यो कदर पत्र हाम्रो प्रमुख अतिथिज्यूको बाहुबलीबाट ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री रमिना सुब्बा गुरुङज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, प्रदेश सभा प्रदेशको महामन्त्री उमेश थापाज्यू।
अगाडि बोलाउन तल।
म श्री सुमन श्रेष्ठ पखाजीज्यूलाई यहाँ निम्ताउन चाहन्छु। श्री सुमन श्रेष्ठ पखाजीज्यू, उहाँ एक दिन पनि यो कार्यक्रममा लिन हुनको लागि म यहाँ हजुरलाई बोलाउन चाहन्छु। श्री निर्मला नेपालज्यू, तालीले उहाँहरूलाई स्वागत गर्न हुनको लागि म हार्दिक ताली ताली कम भयो। श्री हिना गुरुङ राईज्यू, श्री प्रशान्त राईज्यू, श्री प्रशान्त राईज्यू भाइलाई म स्वागत तथा सम्मान पनि गर्न चाहन्छु यस कार्यक्रममा। विद्यार्थी नेता हाम्रो प्रशान्त राईज्यूलाई। श्री दिलबहादुर राई बादलज्यू, क्षेत्रीय सचिव नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 1 बहुमुखी क्याम्पस इकाइ धरान। श्री निरज राईज्यू, श्री सुवर्ण मोहन पलिखेज्यू, वडा सभापति नेपाली काङ्ग्रेस धरान।
दिदी स्पिकर यहाँ ल्याउनुपर्छ ल, उहाँले सुनेन यता यहाँनिर क्या।
विद्यार्थी सङ्घ क्षेत्र नम्बर 1 सुनसरी, उहाँ हुनुहुन्न भने उहाँको कदर पत्र उहाँको कोही एकजना साथी मित्रलाई। शिखा चेम्जोङज्यू, क्षेत्रीय सदस्य एवं क्षेत्रीय स्वास्थ्य विभाग प्रमुख। ताली कम भयो, ताली। उपस्थित सम्पूर्ण नेतागणहरूलाई हामीसँग जोडिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल महिला सङ्घ क्षेत्र नम्बर 1 सुनसरी। श्री निमा पोङयाङ वान्जु चिसे फायु, क्षेत्रीय सदस्य नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरी। ललिता बास्तोलाज्यू। श्री राम तामाङज्यू, काबा नगर सभापति, नेपाल तरुण दल धरान विज्ञान प्रतिष्ठान धरान।
स्पिकर यता फर्काउनु न यता।
नेपाली काङ्ग्रेस धरान 8, धरान 8। श्री डाक्टर सिद्धार्थ कोइरालाज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। श्री सभापतिज्यू, वडा कार्य समिति नेपाली काङ्ग्रेस धरान 19, धरान 19का वडा सभापतिज्यू। हामी बीच युवा नेता नगरका सभापति श्री श्याम पोखरेलज्यूको आगमन भएको छ। उहाँलाई म स्वागत। धरान 1, धरान 1
स्टप गर्दै गर्नु, स्टप गर्नु।
सभापतिलाई गराउनु न। श्री निर्मला चौधरीज्यू, वडा उपसभापति। श्री मिना केसी आरटिभी। श्री श्याम राईज्यू, नगर सदस्य नेपाली। लोकमणि शर्माज्यू, क्षेत्रीय सदस्य, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरी। श्री विनय प्रधानज्यू, एबी न्युज टेलिभिजन, नगर सदस्य, नगर कार्य समिति नेपाली काङ्ग्रेस धरान। श्री सभापतिज्यू, वडा कार्य समिति नेपाली काङ्ग्रेस धरान 18, धरान 18, धरान 18 सभापतिज्यू। श्री गोपाल दाहालज्यू, लास्ट टाइम राष्ट्रिय दैनिक धरान, लास्ट टाइम राष्ट्रिय दैनिक धरानका। श्री सुस्मिता राईज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। श्री उषा श्रेष्ठज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। श्री कोषाध्यक्ष प्रदेश सभा 1 नेपाली
क्षेत्रीय सचिवज्यू, ग्रिन एन्ड क्लिन धरान अभियान 2081 को आजको यो समापन समारोहका सभापति नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सूर्य तामाङ गोलेज्यू, कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य अञ्जना राईज्यू, महासमिति सदस्य आदरणीय श्यामा रेग्मीज्यू, कृष्णकला महाजनज्यू, नेपाली काङ्ग्रेस प्रदेशसभा खका सभापति एवं क्षेत्रीय उपसभापति तथा 16 नम्बर वार्डका वडा अध्यक्ष आदरणीय दाजु मुरारी भट्टराईज्यू, नेपाली काङ्ग्रेस धरान नगर कार्य समितिका सभापति श्याम पोखरेलज्यू, नेपाली काङ्ग्रेसका आदरणीय जिल्ला सभापतिज्यूहरू, पार्टीका क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पार्टीका नगर कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल महिला सङ्घका विभिन्न तहमा रहनुभएका आदरणीय दिदी बहिनीहरू, नेवी सङ्घका केन्द्रीय सदस्य दोर्जी शेर्पा लगायत विद्यार्थी नेताज्यूहरू, धरान तरुण दलका सभापति लगायत कार्य समितिका सदस्यज्यूहरू लगायत यो कार्यक्रममा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसको विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेतागणहरू र श्रद्धेय पत्रकारहरू सबैलाई म एकमुष्ट रूपमा जय नेपालको न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त म नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो कार्यक्रम ग्रिन एन्ड क्लिन धरान अभियान 2081 तपाईँहरूले सफल रूपमा सञ्चालन गरेर सम्पन्न गर्न गइरहनु भएको छ। यसका लागि म नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले घर घर जाउँ भन्ने एउटा काङ्ग्रेसको अभियान ल्याएको थियो। यो ग्रिन एन्ड क्लिन अभियान त्यही कार्यक्रमको एउटा उन्नत भर्सन भन्दा पनि हुन्छ, यो 0.2 भन्दा पनि हुन्छ। गत वर्ष पनि हामीले धरानका 20वटा वार्डमा यो अभियान सञ्चालन गरेका थियौँ र अत्यन्त सकारात्मक हामीले त्यो अभियानमा जनताको सकारात्मक सहयोग पाएका थियौँ र त्यहीलाई हामीले निरन्तरता दिनका लागि यो वर्ष पनि हामीले 10वटा वार्डहरूमा सफल रूपमा यो अभियान हामीले सम्पन्न गरिसकेका छौँ। 9वटा वार्डमा सफल गरिसकेका छौँ भने आज हामी 1 नम्बर वार्डबाट यो अभियानलाई समापन गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेस त्यो प्रतिपक्षमा हुँदाखेरि पनि जनताहरूको साथमा थियो। जनताहरूका कुराहरू लिएर, जनताहरूको सुख दुःख र विकासका विभिन्न कुराहरू लिएर हामी जनताको घर दैलोमा गइरहेका थियौँ भने आज हामी सरकारमा छौँ। सरकारमा गइसके पश्चात पनि दलहरू गाउँ फर्केर आउँदैनन्, जनता घर दैलोमा आउँदैनन् भन्ने जुन मिथ्या थियो त्यो भ्रमलाई तोड्दै नेपाली काङ्ग्रेस आज जनताको घर दैलोमा आइरहेको छ। विशेष गरेर विभिन्न सामाजिक कार्यहरू लिएर, मानवीय सेवा कार्यहरू लिएर हामी जनताको घर दैलोमा आइरहेका छौँ। यो अभियानले अघि हाम्रो सभापतिज्यूले भनिसक्नुभयो, यसको मुख्य उद्देश्य भनेको धरानलाई स्वच्छ, हराभरा, सफा, सुन्दर राख्ने पनि हो र धरानमा सबै विभिन्न खाले जुन समय समयमा र महामारीले धरानलाई गाँज्ने गरेको छ, गत वर्ष हामीलाई डेङ्गुले जुन गाँजेको थियो त्यही यो वर्ष पनि हामीले यो धरानमा कोही पनि जनताहरू डेङ्गुबाट पीडित नहोस् भन्ने अभियान पनि यो यसको मुख्य उद्देश्य हो। र हामीले घर घरमा जाँदाखेरि डेङ्गुको सचेतना कार्यक्रम, पर्यावरणदेखि लिएर सरसफाइ हरेक कुराको हामीले सचेतना कार्यक्रमहरू गरिरहेका छौँ र यसका लागि पनि नेपाली काङ्ग्रेस धरान क्षेत्र कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम साथसाथै यही कार्यक्रम, यो अभियानमा नेपाली काङ्ग्रेस क्षेत्र कार्य समितिले बिम्बेश्वर मन्दिरमा एक महिना जुन साउनको जल चढाउने थियो सोमबार, प्रत्येक सोमबार हामीले स्वास्थ्य शिविर पनि राखेका थियौँ र हजारौँ लाखौँ मान्छेलाई हामीले स्वास्थ्य सेवा दिएका छौँ। यसका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छौँ र त्यसमा खटिने सम्पूर्ण चिकित्सक, नर्स र नेपाली काङ्ग्रेसका विभिन्न तहमा रहनुभएका सबै नेतागणहरू, कार्यकर्ताज्यूहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा यस्तै सकारात्मक कार्यक्रम लिएर हामी जनताको माझमा गयौँ भने जनताको पक्कै पनि नेपालीले विश्वास जित्नेछ र आगामी दिनमा जुन यो धरानको नेतृत्व गर्ने मौका पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र म आज यो एउटा नेपाली काङ्ग्रेसको सकारात्मक सोच अभियान भएको हुना म यो मञ्चबाट कसैलाई पनि गाली गर्न चाहन्न, तर जुन अहिले धरानको नेतृत्वले 10 राजनीतिक दलसँग जुन सहमति गरेको छ त्यो सहमति अक्षरशः पालन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो सहमति कार्यान्वयन भएको अवस्थामा मात्र धरानको भोलि विकासमा अग्रगमनमा हामी जान सक्छौँ। नभए फेरि सहमति गर्दै गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भने फेरि हामी द्वन्द्वमा रङ्गिन्छौँ र धरान जनताहरूले अब धरान द्वन्द्वमा होइन, धरान एक स्टेप अगाडिबाट धरानको सकारात्मक सोचका साथ धरानको विकास हेर्न चाहेका छन्। तसर्थ म यो मञ्चबाट धरानको नेतृत्वलाई त्यो आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यू। फेरि पनि कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि म एकपल्ट